पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालय र प्राचीन सैनामैना रूपन्देही जिल्लाको उत्तरतर्फ ऐतिहासिक तथा पुरातात्विक महत्त्वले भरिपूर्ण प्राचीन सैनामैना क्षेत्र छ। यो क्षेत्र बुटवल बजारदेखि 10 किलोमिटर पश्चिम, पूर्व पश्चिम राजमार्गको सैनामैना चोकदेखि करिब 900 मिटर उत्तर चुरे श्रृङ्खलाको काखमा अवस्थित छ। यसै क्षेत्रमा स्थानीय समुदायले सामुदायिक संस्थाको रूपमा स्थापना गरेको नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र र यसद्वारा सञ्चालित पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालय छ। यो क्षेत्र प्राचीन सामगाम क्षेत्र हो। साम भनेको एक प्रकारको खाद्यवस्तु हो र यो खाद्यवस्तु पाइने गाम अर्थात् गाउँ भएकोले यसलाई सामगाम भनिएको हो। यसै सामगामले कालान्तरमा सैनामैना भनिएको हो। सैनामैनाको खोज अध्ययन अनुसन्धानको क्रममा डाक्टर विष्णुप्रसाद घिमिरेले विद्वान पर्सिवल लन्डनलाई उद्धृत गर्दै यस क्षेत्रलाई कपिलवस्तुको बुद्धकालीन दरबार बताएका छन्। पुरातत्त्वविद डाक्टर गीतु गिरीले सैनामैनालाई बुद्धले मझिम निकायको सामगाम सुत्तको उपदेश दिएको स्थानको रूपमा लिएका छन्। डाक्टर विष्णुप्रसाद घिमिरेले सैनामैनामा ओममणि पद्मेउ लेखिएको मध्यकालीन अभिलेख रहेको उल्लेख गरेका छन्। विद्वान पूर्णदास मानन्धरले सैनामैनालाई देव मन्दिरहरूको बाहुल्यता भएको स्थलको रूपमा मानेका छन्। सैनामैना प्राचीन कपिलवस्तुको 10 महत्त्वपूर्ण स्थानमध्येको एक हो। यो क्षेत्र प्राचीन कपिलवस्तुबाट उत्तर मुक्तिनाथतर्फ जाने प्रमुख नाकाको रूपमा रहेको क्षेत्र हो। इस्वी सम्मत 403मा चिनिया यात्री फाइयान र इस्वी सम्मत 626मा चिनिया यात्री हुएन साङले प्राचीन कपिलवस्तुको अध्ययन गर्न यही सैनामैनाको बाटो हुँदै आएका थिए। यस क्षेत्रलाई तीन सहरको सैनामैना पनि भन्ने गरिन्छ। अनुसन्धान गर्दा पीसी मुखर्जीले तयार पारेको सैनामैनाको नक्सा र यसको स्थलगत अध्ययन गर्दा यस स्थलमा प्राचीन सैनामैनाका तीनवटा सहर स्पष्ट देख्न सकिन्छ। प्राचीन सैनामैनाको महत्त्वपूर्ण स्थलहरूमध्ये एक हो मुर्दनी खण्डहर। पूर्व पश्चिम राजमार्गको रानीबगिया चोकदेखि करिब 300 मिटर उत्तर एउटा खण्डहर छ। प्राचीन इँटाबाट निर्माण गरिएको यो खण्डहरमा पत्थरबाट निर्मित विभिन्न वास्तुकलाहरू रहेका छन्। यो खण्डहरलाई तत्कालीन पाल्पाका बडा हाकिम खड्ग शमशेरले पहिलोपटक उत्खनन गरेका थिए। उनको त्यो अनुसन्धान रिपोर्ट सन् 1904मा प्रकाशित भएको थियो। उत्खनन गर्दा प्लस चिन्हमा खनिएको खाल्टो अहिले पनि देख्न सकिन्छ। खड्ग शमशेरले उत्खनन गर्दा मायादेवीले बालक बुद्धलाई काखमा लिई स्तनपान गराइरहेको मूर्ति फेला पारेका थिए र उनले गौतम बुद्धको मूर्ति समेत फेला पारेका थिए। उनले सैनामैनालाई मायादेवीका बुवा सुप्रबुद्धको दरबार भएको बताएका छन्। लुम्बिनीमा बुद्धले जन्म लिएपछि मायादेवीलाई आमा लुम्बिनी र बुवा सुप्रबुद्धले सैनामैना ल्याएको उनले बताएका छन्। उनले मायादेवी यहाँ सुत्केरी बसेको अवस्थालाई स्वयनम मयनम भनिएको र त्यसैबाट सैनामैना नाम रहन गएको हुन सक्ने उल्लेख गरेका छन्। खड्ग शमशेरले आफ्नो विवरणमा सैनामैनालाई डहर गाउँ र ढबाको छिमेकमा पर्ने भएकोले यसलाई देवदह पनि भन्ने गरेको बताएका छन्। खड्ग शमशेरको उक्त भनाइलाई पुष्टि गर्ने गरी खोज अनुसन्धानकर्ता पीसी मुखर्जीले बौरा खोला पूर्वको विशाल भग्नावशेष क्षेत्र, जहाँ उनले बुद्धको भूमि स्पर्श मूर्ति, विभिन्न कलावस्तु र शिलालेख प्राप्त गरेका थिए, त्यस क्षेत्रलाई देवीस्थान बताएका छन्। मुर्दनीदेखि करिब 700 मिटर उत्तरमा एक रानीकुवा नामको कुवा रहेको छ। यो कुवा पत्थरबाट निर्माण गरिएको छ। यो कुवामा 12 महिना पानी भोरी भएको देख्न सकिन्छ। रानीकुवाको उत्तरतर्फ भवनको भग्नावशेष छ। यहाँ खोज अनुसन्धानबाट प्राप्त भएका विभिन्न कलावस्तुहरू राखिएका छन्। यही रानीकुवामा प्राप्त भएको विशाल प्रस्तर चक्र अहिले लुम्बिनी सङ्ग्रहालयमा देख्न सकिन्छ। रानीकुवादेखि पूर्व पनि बस्तीहरूका भग्नावशेष छन्। यसलाई बिस्टोल भनिन्छ। बिस्टोलको दक्षिणतर्फ एउटा विशाल भवनको खण्डहर रहेको छ। भवनको पत्थरबाट निर्मित सङ्घारपाटीको माथिल्लो कलात्मक भाग यही खण्डहरमा प्राप्त भएको हो। बिस्टोलको उत्तर भागमा पनि भवनको भव्य खण्डहर देख्न सकिन्छ। इँटाबाट निर्मित यो खण्डहरमा 12 फिट 5 इन्च आकारका कोठाहरू र 3 फिट 6 इन्च मोटाइका भित्ताहरू रहेका छन्। बिस्टोलको बीचैबीचमा पत्थरबाट निर्मित कुवा रहेको छ। यसलाई ठुलो कुवा भनेर चिनिन्छ। यस स्थलमा पनि खोज अनुसन्धानबाट प्राप्त कलाकृतिहरू राखिएका छन्। बिस्टोलदेखि पूर्व बौरा खोला छ। यस खोलाको कटानबाट प्राचीन सैनामैनाका धेरै भग्नावशेष नष्ट भएका छन्। यही खोला बगरको पश्चिम किनारमा एउटा शिलालेख प्राप्त भएको छ। सो शिलालेखमा सम्मत 1353 महाराज धीराज पुण्यमल्ल देव लेखिएको छ। पुण्यमल्ल कर्णाली खस राज्यका राजा थिए। सोही स्थानमा पद्मपाणिका दुईवटा प्रस्तर मूर्तिहरू पनि प्राप्त भएका छन्। बौरा खोलाको पूर्वी किनारमा पनि नदी कटानबाट योगी डाँडा देवस्थानको केही भाग बगरमा परिणत भएको छ। सो स्थानमा 2063 साल माघ 13 गते पद्मपाणिको पूर्णकदको प्रस्तर मूर्ति प्राप्त भएको हो। सोही समयमा त्यसै बगरमा इँटा र वज्रबाट निर्मित एउटा इनार प्राप्त भएको थियो। सो इनार अहिले खोला बगरमै परिणत भएको छ। बौरा खोला पूर्वको चारपाला सामुदायिक वन क्षेत्रमा प्राचीन सैनामैनाका विशाल खण्डहर रहेका छन्। योगी डाँडा देवस्थानको केही खण्ड बौरा खोलाको कटानबाट नष्ट भए पनि दरबारका भग्नावशेष, इनारका भग्नावशेष र कल कारखानाका भग्नावशेषहरू प्रशस्त पाइएका छन्। अनुसन्धानकर्ता पीसी मुखर्जीले अक्षरमा जयमाला देव्या र अङ्कमा 1261 पढेको शिलालेख र बुद्धको भूमि स्पर्श मुद्राको प्रस्तर मूर्ति यहीँ योगी डाँडा देवस्थानमा भेटेका थिए। विद्वान पूर्णदास मानन्धरले यो शिलालेख राजा पृथ्वीमल्लको पालामा राखिएको भनेका छन्। उनले शिलालेखको जयमाला देव्याको सम्बन्ध मध्यकालीन खसमल्ल राजाहरूसँग गाँसेका छन् र उनले पीसी मुखर्जीले पढेको 1261लाई शक सम्मत मानी पृथ्वीमल्लको पालाको मानेका हुन्। योगी डाँडा देवस्थानमै मन्दिरको कलात्मक प्रस्तर सङ्घारपाटी पनि प्राप्त भएको थियो। सो शिलालेख, बुद्धमूर्ति र सङ्घारपाटी लुम्बिनी सङ्ग्रहालयमा राखिएको छ। यस स्थलमा बुद्धको धातु मूर्तिसहित विभिन्न वास्तुकलाहरू पनि प्राप्त भएका छन्। पीसी मुखर्जीको अनुसन्धान रिपोर्ट सन् 1901मा प्रकाशित भएको थियो। उनको अनुसार यो क्षेत्र पौराणिक मैनपुर सहर थियो। प्राचीन सैनामैनाका वास्तुकला र मूर्तिकलाहरू अनुपम छन्। भवन र मन्दिरका बुट्टेदार सङ्घारपाटीहरू, प्रतीकात्मक वन्यजन्तु बिच्छी, हात्ती घोडाका मूर्तिहरू र पूजा आराधना र दैनिक जीवनका लागि आवश्यक परी बनाइएका प्रस्तर तथा माटाका सामग्रीहरू प्रशस्त मात्रामा पाइएका छन्। प्राचीन कालमा त्यो विराट सभ्यता र संस्कृति बोकेको सैनामैना खण्डहरमा परिणत हुँदा त्यहाँका कलाकृतिहरू कति नष्ट भए, कति भूगर्भमा छोपिए, कति व्यक्ति व्यक्तिका घर आँगनमा सजिए, तर पनि स्थानीय सरकार र स्थानीय समुदायको पहल कदमीमा महत्त्वपूर्ण कलाकृतिहरू सङ्ग्रहित भएका छन्। प्राचीन सैनामैनाको भग्नावशेषमा गौतम बुद्ध, गणेश, शिव पार्वती, देवी देवता आदिका मूर्तिहरू प्राप्त भएका भए पनि धेरै मूर्तिहरू पद्मपाणिका प्राप्त छन्। भग्न सङ्घारपाटीमा बनाइएका मूर्तिहरू, झ्याल ढोकामा सजाउनका लागि बनाइएका मूर्तिहरू पनि पद्मपाणिकै छन्। यी मूर्तिहरूलाई पूजा आराधना गर्न यहाँ अवश्य दर्जनौँ मन्दिर निर्माण भए होलान्। यहाँका पुर्खाहरूले यिनलाई यति धेरै सम्मान गर्नमा त यिनीहरूले अवश्य यो क्षेत्रका समुदाय बीचमा महत्त्वपूर्ण कार्य गरे होलान् र समुदायले अविस्मरणीय कृतिको रूपमा लिए होलान्। भनिन्छ योगी डाँडा देवस्थानमै उनको आश्रम थियो, जहाँ उनको पूर्णकदको प्रस्तर मूर्ति प्राप्त भएको छ। पद्मपाणि 84 महासिद्ध पुरुषमध्येका एक हुन्। उनी गोरखनाथका गुरु थिए। बौद्ध धर्म वज्रयान शाखाका योगी थिए। उनी बोधिसत्व थिए र बुद्धका अनुयायी थिए। हिन्दूहरूले उनलाई ऐतिहासिक सन्तगुरु, करुणामय मच्छिन्द्रनाथको रूपमा चिन्छन् र शिवको अवतारको रूपमा मान्छन्। बौद्ध धर्मावलम्बीहरूले बोधिसत्व पञ्चबुद्ध मध्येका चौथो बुद्ध पद्मपाणि, लोकेश्वर, अवलोकितेश्वर, लोकनाथको रूपमा चिन्छन्। मत्स्येन्द्रनाथलाई नाथ प्रथाको संस्थापक भनिएको छ। उनलाई सार्वभौम शिक्षणको लागि विश्वयोगी भन्ने गरिएको छ। उनले संस्कृतमा हठयोग विद्या विषयमा प्रारम्भिक रचनाहरूमध्येमा कौलज्ञान एकको रचना गरेका थिए। उनलाई कौल परम्परासित सम्बन्धित ज्ञानको चर्चाका लेखक भनिएको छ। मत्स्येन्द्रनाथले आफ्ना चेला गोरखनाथसित मिलेर हठयोग विद्यालयको स्थापना गरेका थिए। हठयोगमा विभिन्न आसन, प्राणायाम, ध्यान मुद्रा, कुण्डलिनी र षट्कर्म पर्दछन्। योग मानव स्वास्थ्य रक्षाका लागि नभई नहुने पद्धति हो। यो हिम्मत खण्ड अर्थात् नेपालबाट सुरु भएको हो र शिवलाई योगको गुरुको रूपमा लिइन्छ। प्राचीन कपिलवस्तुका महर्षि कपिलले ईसापूर्व छैटौँ शताब्दीतिर साङ्ख्य दर्शनको प्रतिपादन गरेपछि योगको महत्त्वले झन व्यापकता प्राप्त गर्यो। कपिल आश्रम यस क्षेत्रको अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास भयो। ईसापूर्व पाँचौँ शताब्दीतिरका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेपछि बुद्ध दर्शनले व्यापकता पायो। बुद्ध दर्शनमा आधारित विपश्यना साधना विधि सर्वत्र लोकप्रिय छ। महर्षि पतञ्जलि योगका सूत्रधार हुन्। उनले योगलाई सूत्रबद्ध गरे। योगस्य चित्तवृत्ति निरोधः, चित्तको व्यापारलाई निरोध गर्नु नै योग हो। यो सूत्रको मर्मले व्यापकता पाएको छ। ईस्वी सम्मत आठौँ शताब्दीतिर आदि शङ्कराचार्यले अद्वैत वेदान्त दर्शनको प्रतिपादन गरे। उनी योगी पनि थिए, त्यसैले योगलाई अध्यात्म दर्शनसँग पनि जोड्न थालियो। उनले अगाडि सारेको ब्रह्म सत्य जगत मिथ्याको विचार सिद्धान्तको प्रभाव फैलिँदै गयो। त्यसबेला भारतवर्षमा बुद्ध र हिन्दू धर्मका विभिन्न सम्प्रदायहरू थिए। तिनको बीचमा धार्मिक असहिष्णुता बढ्दै गएको थियो।
पद्मपाणि मच्छिन्द्रनाथ नै यस्ता महान व्यक्ति हुन् जसले समाजमा धार्मिक सहिष्णुता र धार्मिक एकता कायम गर्न प्रयत्न गरे। यसको उदाहरणको रूपमा मुस्ताङको मुक्तिनाथलाई लिन सकिन्छ। मुक्तिनाथलाई हिन्दू धर्मावलम्बीहरूले भस्मधारी शिव र विष्णु नारायणको रूपमा पूजा गर्छन् भने बुद्ध मार्गीहरूले मच्छिन्द्रनाथ लोकनाथका रूपमा पूजा गर्छन्। त्यस्तै पशुपतिनाथको टर्के जात्रालाई लिन सकिन्छ। टर्के जात्राको बेला पशुपतिनाथलाई गौतम बुद्धको रूपमा पूजा गरिन्छ। पद्मपाणि मच्छिन्द्रनाथको जन्म ईस्वी सम्वत 9औं शताब्दीतिर भएको थियो भन्ने गरिन्छ। उनको कुल वंश, मातापिता, थर, गोत्र के थियो यो सबै अज्ञात छ। कुनै विद्वानले उनको जन्म कामरु आसाम भएको बताउँछन्। कुनै विद्वानले काठमाडौँ उपत्यकाको बुङ्गमतीमा भएको बताउँछन्। यस सैनामैनाका प्राचीन पुर्खाहरूले पद्मपाणि मच्छिन्द्रनाथका दर्जनौँ कलात्मक मूर्तिहरू बनाई मन्दिरमा अनावरण गरी सम्मान गरेका हुनाले उनको जन्म जहाँ भएको भए पनि सैनामैनाको योगी डाँडा देवीस्थानमा उनको आश्रम स्थल अवश्य थियो भन्ने कुरामा विश्वास गर्न सकिन्छ। पद्मपाणिले काठमाडौँ उपत्यकाको कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएरै होला उनलाई सहकालका देवता पनि भन्ने गरिन्छ। पद्मपाणि मच्छिन्द्रनाथ लौकिक मानव भए पनि उनको विलक्षण प्रतिभा र विशिष्ट योगदानले गर्दा होला उनलाई अलौकिक शक्तिको रूपमा वर्णन गरिएको छ। अलौकिक शक्ति दर्शाउने गरी नै उनलाई करुणामय, लोकेश्वर, अवलोकितेश्वर, लोकनाथको नामले पुकार्ने गरिन्छ। मच्छिन्द्रनाथ शब्दसँग नेपालमा दुईवटा अलग अलग संस्कृति जोडिएका छन्। ती हुन् रातो मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँ र सेतो मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँ। दोलखामा पनि मच्छिन्द्रनाथको रथयात्रा भव्य रूपमा गरिन्छ। हाम्रो संस्था नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाले यस क्षेत्रका पुर्खाहरूले दर्जनौँ मठ मन्दिर निर्माण गर्नुका साथै आफ्नो घर घरमा समेत उनको मूर्ति सजाई सम्मान गरेको र उनी धार्मिक सहिष्णुताका प्रतीक, हठयोगका प्रवर्तक, योग गुरु समेत भएको हुँदा उनको सम्मानमा संस्थाद्वारा सञ्चालन गरिएको यस अस्पताललाई पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालय भनेर नामाकरण गरेको छ। योग तथा प्राकृतिक चिकित्सालयमा पञ्चतत्व विधिबाट उपचार गरिन्छ। मानव शरीर पञ्चमहाभूतबाट निर्माण भएको छ। पृथ्वी, जल, वायु, प्रकाश र आकाशलाई पञ्चतत्व भनिन्छ। शरीरका हाड र मांसपेशी पृथ्वी तत्व, रगत, ग्रन्थिरस र स्रावयुक्त तरल पदार्थ जलतत्व, प्राणवायु लगायतका तत्त्वहरू वायु तत्व, शरीरमा हुने तापक्रम प्रकाश तत्व र शरीरका तन्तु र कोषहरूको बीचमा हुने अनगिन्ती शून्य स्थानलाई आकाश तत्व भनिन्छ। यिनी तत्त्वहरू अवशोषण अथवा उपार्जन प्रक्रियाबाट वृद्धि विकासको गतिमा शरीरको आकारमा रूपान्तरण हुन्छन्। यदि प्रकृति वा वातावरण अस्वस्थ र प्रदूषित भयो भने ग्रहण र उपयोग गर्ने ती तत्त्वहरू विषालु र विजातीय बन्न गई हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छन्। यस्ता रोगहरूको रोकथाम गर्न र उपचार गरी मानव जातिलाई आरोग्यता प्रदान गर्न कुनै पनि औषधि र रासायनिक पदार्थको प्रयोग बिना नै प्रकृति प्रदत्त प्रविधि वा युक्ति अवलम्बन गरी निको पार्न सकिन्छ। यसलाई योग तथा प्राकृतिक चिकित्सा पद्धति भनिन्छ। यो पद्धतिबाट उपयुक्त आहार विहार, योग व्यायाम तथा पञ्चतत्त्वकै विधिबाट उपचार गरी शरीरमा उत्सर्जित भएका सम्पूर्ण विजातीय पदार्थ वा दोषहरूलाई निष्कासन गरी सम्पूर्ण शरीरको शुद्धिकरण गरी आरोग्यता प्राप्त गर्ने सर्वाधिक महत्त्वपूर्ण र पुनर्ताजगी गर्ने पद्धति हो। यो प्राचीन कालदेखि नै स्थापित र विकास हुँदै आएको चिकित्सा पद्धति हो। यस पद्मपाणि अस्पतालको उत्तरतर्फको करिब 12 बिघा क्षेत्रफल जग्गामा सैनामैना नगरपालिकाले बृहत सैनामैना सङ्ग्रहालयको निर्माण गरेको छ। अवश्य नै यस कार्यले पनि प्राचीन सैनामैनाका पुरातात्विक ऐतिहासिक महत्त्वलाई उजागर गर्न मद्दत गरेको छ र मानव जातिको सम्वर्धन र विकासमा दरिलो टेवा पुगेको छ।